The Health Show.
आदरणीय दर्शकवृन्द नमस्ते। तपाईँ कार्यक्रम the health सोमा हुनुहुन्छ भने आज हामी कार्यक्रमको एपिसोड थर्डमा छौँ। आज हामीसँग एक सफल व्यवसायी, औषधि व्यवसाय सङ्घ सुनसरीको दिपेन्द्र कुमार शाहजी हुनुहुन्छ र आज हामी विशेष गरी औषधि व्यवसाय हक हितको निम्ति विभिन्न विषयमा चर्चा गर्नेछौँ। औषधि व्यवसाय सङ्घ किन आवश्यकता छ, होइन, हामी औषधि व्यवसाय सङ्घसँग आबद्ध हुँदाखेरिका फाइदा बेफाइदाहरू के के हुन सक्छन्, यी विभिन्न विषयमा आज हामी चर्चा गर्नेछौँ। र कार्यक्रममा म हाम्रो औषधि व्यवसाय सङ्घ सुनसरी कार्यकारी अध्यक्ष दिपेन्द्र कुमार शाहज्यूलाई कार्यक्रममा निमन्त्रणा गर्न चाहन्छु। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
राम्रो छु। तपाईँलाई?
एकदमै राम्रो छ। आफ्नो अमूल्य समय दिएर यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ। आज हामी विशेष गरी तपाईँ त एक कार्यकारी अध्यक्ष हुनुहुन्छ अहिले, होइन? सो सुनसरी औषधि व्यवसाय सङ्घसँग आबद्ध रहेर आज हामी विभिन्न विषयमा कुरा गर्नेछौँ र यो कार्यक्रमलाई अगाडि बढाउनलाई जस्तो एनसिडिए, जुन हामी Nepal Chemist Drug and Association भन्छौँ हामी, होइन, यो एनसिडिए चाहिँ वास्तवमा नेपालमा कहिलेदेखि चाहिँ स्थापना भएको हो?
यो नेपालमा 2030 साल असार 10 गते स्थापना भएको हो नेपाल औषधि व्यवसायी सङ्घ भनेर, जसलाई हामी एनसिडिए भन्छौँ। र सङ्घीय संरचनामा गए पश्चात पहिला केन्द्र र अञ्चल शाखामा आधारित थियो भने हाल चाहिँ केन्द्रीय एनसिडिए कार्यालय छ, प्रदेश कार्यालय छ र जिल्ला कार्यालय छ। तीन तहमा हामी।
अनि सुनसरीमा चाहिँ कहिलेदेखि स्थापना भएको?
सुनसरीमा हाम्रो प्रथम ऐतिहासिक जिल्ला अधिवेशन 2076 साल भदौ 7 गतेबाट सुरुवात भयो।
भनेपछि त्यो पहिलो कार्यकालको क्षेत्रमा तपाईँ कोषाध्यक्षको पदमा हुनुहुन्थ्यो?
हजुर, हो।
होइन?
हो।
र अहिले चाहिँ तपाईँ अध्यक्षको पदमा हुनुहुन्छ।
हजुर, हो।
कति भयो तपाईँको यो अध्यक्षता?
यो गत मङ्सिर 2080 साल मङ्सिर 15 गते हाम्रो दोस्रो जिल्ला अधिवेशन भएको थियो। त्यसमा म अध्यक्ष पदमा निर्वाचित भएँ।
भनेपछि लगभग लगभग एक वर्ष हुन आँट्यो।
एक वर्ष हुन लाग्यो।
जस्तो एक वर्षको कार्यकालमा तपाईँले औषधि व्यवसाय हक हितको निम्ति के के उपलब्धिहरू चाहिँ उपलब्धिमूलक कार्ययोजनाहरू ल्याउनु भयो या के के गर्नुभयो, त्यस्तो केही छ त्यस्तो डाटा?
हामीसँग औषधि व्यवसाय साथीहरूको सङ्ख्या लगभग 900को हाराहारीमा छ। ती साथीहरूले हामी औषधि व्यवसायी सङ्घमा हो कि होइन भन्ने खालको उहाँहरूलाई प्रत्याभूत गर्नलाई सर्वप्रथम हामीले औषधि व्यवसायी सङ्घबाट हामी सुनसरी जिल्ला शाखाबाट प्रमाणपत्र वितरण गर्ने कार्यक्रम गऱ्यौँ, ताकि सबै व्यवसायीहरूको आफ्नो पसलमा कमसेकम म सदस्य हुँ है भन्ने हिसाबले प्रमाणपत्र झुन्ड्याउन पाओस्, राख्न पाओस्। त्यस पश्चात आफ्नो परिचय पत्र कतै जाँदाखेरि म औषधि व्यवसायी सङ्घको सदस्य हुँ भन्ने गर्वका साथ भन्न वातावरण चाहिँ हामीले बनायौँ।
त्यही दुईटा मात्रै हो त?
यो बावजुद पनि औषधि व्यवसायीहरूलाई हामी सङ्गठित गर्नलाई, हामी एक छौँ भन्ने हिसाबले सन्देश दिनलाई विभिन्न कार्यक्रमहरू पनि गऱ्यौँ, गरि पनि रहेका छौँ अहिले।
जस्तो के के कार्यक्रम चाहिँ गर्नुभएको?
यसमा हामीले हाम्रो कस्तो छ भने अहिलेको औषधि व्यवसायी सङ्घको विधानअनुसार थोक समितिको अवधारणा छ, खुद्रा समितिको अवधारणा छ। थोक सदस्यहरूलाई एकीकृत बनाउनलाई थोक समिति मार्फत गऱ्यौँ। खुद्रा साथीहरूलाई जोड्नलाई खुद्रा समिति बनाएर संयोजक बनाएर गरेका छौँ। त्यो विधानकै अनुरूप गरिरहेका छौँ। र विभिन्न ठाउँमा छरिएर रहेको थोक व्यवसायलाई थोकको आफ्नै किसिमको पीडा हुन्छ, खुद्राको आफ्नै किसिमको पीडा हुन्छ, आफ्नै समस्याहरू हुन्छ। त्यस कारण आफ्नो समस्याहरू पहिचान गर्नको लागि चाहिँ एकजुट होस्, एकीकृत होस् भन्ने हिसाबले चाहिँ हामीले त्यो बेला बेलामा भेलाप गरेर साथीभाइहरूको अन्तर्क्रिया गर्ने कार्यक्रमहरू गरिरहेका छौँ। अन्तर्क्रिया कार्यक्रम
भनेपछि यो एक वर्षको अन्तरालमा रेगुलर रूपमा अन्तर्क्रिया कार्यक्रमहरू या मिटिङहरू चाहिँ कल गरिरहनु भएको छ, गरिरहनु भएको छ।
ठाउँ ठाउँमा हामीले गरिरहेका छौँ। हजुर।
एउटा स्पेसिफिक हामीले यो चाहिँ उपलब्धि हासिल गऱ्यौँ भन्ने प्रमाणपत्र वितरण, परिचयपत्र वितरण भन्दा अरू चाहिँ केही चाहिँ छैन?
होइन, यसमा अलिकति जोड्न चाहन्छु म। विगतका इतिहास म पनि लगभग धेरै वर्ष भयो यहाँ इटहरीमा औषधि व्यवसाय सञ्चालन गरेको र विगतका कार्य समितिमा कोषाध्यक्ष हुँदाखेरि र हालसम्म पनि एउटै उद्देश्य के हुन्छ भने औषधि व्यवसायहरू जहाँ जुनसुकै ठाउँमा होस् एक आपसीको समझदारी सहकार्य चाहिँ बनिराखोस्। हामी यो कार्य समितिमा आउनुभन्दा अगाडि जब हामी घुम्थ्यौँ बजारमा, साथीहरूसँग भेटघाटमा जाँदाखेरि एउटा व्यवसायले अर्को व्यवसायलाई तथानाम गाली गर्ने, नराम्रो दृष्टिकोणले हेर्ने, गच्याउने, व्यावसायिक कम्पिटिसनको हिसाबले हेर्ने।
पच्याउने
तर जब हामीसम्म नजिक भयौँ, हामीले सबैलाई एक ठाउँमा बसाउन थाल्यौँ र एकीकृत भएर एकअर्काको पिरमार्का बुझ्ने गर्न थाल्यौँ, त्यतिखेर साथीहरूले पनि बुझे। किनभने ग्राहक त अब जहाँ खुसी हुन्छ जान्छ, बिरामी परेपछि जाने औषधि पसलमै हो। त्यसकारण हामी बिचमा किन एकअर्काको प्रति प्रतिस्पर्धा, अस्वाभाविक प्रतिस्पर्धा गर्ने? हामी त व्यवसाय गर्ने बसेको हो। व्यवसाय गर्नको मतलब तछाड मछाड गरेर व्यवसाय गर्ने त होइन त। व्यवसाय गर्ने, बिरामी आयो हामीले सेवा गर्ने हो।
भनेपछि व्यवसाय हकित भन्दा पनि पर्सनल एटिच्युडहरू भयो या आपसी समझदारीहरूमा चाहिँ अलिकति जोड दिएको पाइयो। त्यसो भए
होइन, संस्थाको काम त व्यवसायलाई हेर्ने नै हो। व्यवसायीहरू चाहिँ ऊ भयो भने व्यवसायी त आफै फस्टाउँछ।
फर्स्ट आउँछ। जस्तो तपाईँले अघि भन्नुभयो कि 900को हाराहारीमा चाहिँ सुनसरीमा औषधि व्यवसायहरू आबद्ध छन् भनेर, होइन?
हजुर,
900 आँकडा भन्नुभयो। त्यो 900 मध्ये कतिजना चाहिँ सुनसरी एनसिडिएमा आबद्ध छन्?
सुनसरी एनसिडिएमा गतको निर्वाचनमा 325 जना अद्यावधिक भएको छ
325 मात्र
मात्रै छ। योभन्दा अगाडि अलिक बेसी थियो र यो चोटि चाहिँ 325 अध्यावधिक भएको र अध्यावधिक नभएको बाँकी रहेका चाहिँ हामी चाहिँ त्यही जोड्ने क्रममै छौँ।
भनेपछि योभन्दा अगाडि 400 प्लस थियो, 425, अहिले 325, 100 अझै घटेको पाइयो,
425 थियो गत अधिवेशन र यो अधिवेशनमा घटेको पाइयो।
घटेको पाइयो। के कारण जस्तो लाग्छ तपाईँलाई? यो वास्तवमा सबैलाई समेट्न नसक्नुको कारण चाहिँ के जस्तो लाग्छ? पहिलादेखिकै कमी कमजोरी हो कि अब पहिलाभन्दा तुलनामा यसपालि त 100 जना झन् घटेको भन्नुहुन्छ? अब त्यो आबद्ध नभएको सङ्घ संस्थालाई चाहिँ तपाईँहरूले कसरी हेर्नुहुन्छ, कसरी भोलि उहाँहरूलाई चाहिँ सङ्घ संस्थासँग आबद्ध हुन जोड गर्नुहुन्छ, अपिल गर्नुहुन्छ, के छ तपाईँको भावी योजनाहरू यस्तोमा के छ,
होइन, यसमा त हाम्रो पनि केही कमी कमजोरी रहेको महसुस गर्छु म। हामीले सबैलाई उहाँहरूको इच्छा अनुसार, उहाँहरूको मर्म अनुसार र उहाँहरूले चाहेको भावना अनुसार सायद हामीले काम गर्न सकेनौँ कि जस्तो पनि लाग्छ मलाई। ती कुराहरूलाई मध्यनजर गर्दै आगामी दिनमा चाहिँ त्यो साथीहरूलाई जोड्ने क्रमकै लागि जोड्ने अत्यधिक साथीहरूलाई हामी सङ्घमा आबद्ध गराउनेकै हिसाबले पनि हामीले विभिन्न कार्यक्रम गरिरहेछौँ र गर्नेछौँ।
के छ यसको लागि तपाईँहरूले चाल्नुभएको केही ठोस कदम छ? जस्तो कि 900को आँकडामा औषधि व्यवसाय सङ्घ संस्थाहरू छ भने हामीले चाहिँ हाम्रो औषधि व्यवसायी सङ्घसँग सुनसरीको संस्थासँग आबद्ध गराउनको लागि जस्तो के एउटा हुन्छ नि स्ट्राटेजी प्लानिङहरू यसरी गराउने, डोर टु डोर जाने, हामी हरेक व्यवसायको दैलोमा पुग्ने अनि उहाँहरूलाई एउटा काउन्सिलिङ गर्ने हुनसक्छ। अब तपाईँहरूको नियमले यो भन्ला कि केही समय अगाडि जस्तो 4 वर्ष 5 वर्षदेखि म संस्थामा छुइनँ, मेरो लेबी यति होला, एउटा अनुमानित लेबी तपाईँहरूको 1500 1600 1700 जति पनि होला भने 5 वर्षको लेबी त तपाईँहरूको अब जोड्दाखेरि त 8000 पुग्छ। त्यो डरले पो बा तपाईँहरूको संस्थामा आबद्ध हुन नचाहेका हुन् कि?
त्यो यथार्थ भन्नुभयो। एकैचोटि वर्षेनी तपाईँको अद्यावधिक गरिराख्यो भने लोड कम हुन्छ।
कम हुन्छ
एकैचोटि 4 वर्षको पैसा तिर्नलाई आम व्यवसायलाई कठिन हुने कुरा स्वाभाविक हो। त्यसमा हामीले के गरेका छौँ भने साथीहरूलाई भर्सकै, किनभने यो संस्था भनेको चलेकै भनेकै हाम्रो व्यवसायी साथीहरूले गर्दा गर्दा हो र उहाँहरूको चित्त बुझाएर हामीले कसैले 4 वर्षमा 3 वर्षको 1 वर्ष छुट गर्नुहोस् ठिकै छ, किनभने हाम्रो पनि कमजोरी रहेको होला।
व्यवसाय साथीहरूले। एकदमै
हामी चाहिँ समयमा उहाँहरूको नवीकरण रिन्यू गर्न पाएन होला, हामी पनि कमजोरी रहेको होला, उहाँहरू पनि अफिससम्म आएर नवीकरण गर्न नभ्याएको अवस्था हुनसक्छ। त्यसले गर्दाखेरि हामी त्यसमा केही कम्प्रोमाइज गरेर चाहिँ अद्यावधि गराइरहेछौँ।
कस्तो कम्प्रोमाइज? जस्तो कि अब होइन ल ठिक छ, हिजोको दिनमा मैले संस्थामा म आबद्ध भइनँ, म यो वर्षदेखि चाहिँ हुन्छु भन्दाखेरि एकै वर्षको लेबी तिरेर अगाडि बढ्न सक्नुहुन्छ कि उहाँहरूले, कि के छ त्यस्तो?
होइन, त्यस्तो प्रावधान छ। जस्तै अब तपाईँले 4 वर्षको तिरिन भनेपछि अब त्यो स्वतः तपाईँको नयाँ व्यवसायमा दर्ता हुने भयो, नक्सा व्यवसायमा दर्ता हो।
नयाँ व्यवसायमा दर्ता गरेर अगाडि बढाउनुहुन्छ। भनेपछि एउटा कार्ययोजनामा तपाईँहरूको चाहिँ अब जो सङ्घ संस्थासँग आबद्ध छैन जुन औषधि व्यवसायी, उहाँहरूलाई चाहिँ पुरानो जे जस्तो भए पनि त्यसलाई एउटा माफी गरेर नयाँ चाहिँ अब गरेर गर्ने।
अब यसमा हाम्रो विकल्प पनि छैन। जस्तै साथीहरूले म 4 वर्षको तिर्दै तिर्दिनँ, अनि हामीले चाहिँ होइन 4 वर्ष नतिरी हामी सदस्यता रिन्यू गर्दै गर्दैनौँ भन्यो भने त झन् गाह्रो होला। त्यसकारण उहाँहरूको अनुकूलताको हिसाबले सम्भवतः सुरुदेखि नै रिन्यू गरे झन् पुरानो सदस्य देखिनुहुन्छ।
यो सुरुदेखिको रिन्यू गर्न नसक्नुको कारण चाहिँ के तपाईँहरूको जस्तो अफिसमा मेन पावरको कमी भएर हो कि या एउटा फलोअप राम्रो स्ट्रङली फलोअप गर्न नसकेर हो कि के छ यो कतातिर चाहिँ यो मतलब चुइएको
यो के भएको हो भने खासमा जतिखेर हामी कोशी अञ्चल शाखाबाट प्रादेशिक स्तरमा गएपछि जिल्ला हामी जुन गठन भयो, अब हाम्रो छेउको जिल्ला सुनसरी के अरे मोरङ जिल्ला र झापा जिल्ला, हामी यो एडजेसेन्ट जिल्लाहरू चाहिँ अब मोरङ जिल्लाको आफै भवन छ एनसिडिए मोरङको, झापाको त्यो आफै एनसिडिए भवन छ। हामी चाहिँ अलिकति अभिभावक विहीन भएको जस्तो महसुस गऱ्यौँ र एउटा आफ्नै उसमा हाम्रो साथीभाइहरूको सल्लाहले सहयोगले एउटा कार्यालय स्थापना गऱ्यौँ। त्यस पछाडि मेन पावर पनि थप्यौँ। हामीसँग पैसा थिएन, पैसा हुने त साथीभाइबाटै कलेक्सन गरेको रिन्युअल र दर्ताको हो, पैसा थिएन अफिसको। अब त्यो म्यानेजमेन्ट गर्नलाई तपाईँको सबै अफिस म्यानेजमेन्टमा चाहिने सबै सामग्रीहरू चाहिँ हामी आफै आफ्नै कार्य समितिको साथीहरूले पैसा उठाएर गऱ्यौँ। त्यस पछाडि कर्मचारी पनि राख्यौँ, तर कर्मचारीलाई धेरै पैसा दिन सकिँदैन, थोरै पैसामा कर्मचारी बस्दैन। त्यो हुँदाखेरि कर्मचारीको त्यो दिगो भएन, त्यो दिगो नहुँदाखेरि त्यसमा पनि हामी कमजोरी भयौँ।
एउटा मैले हजुरलाई कुरा काटेँ, हजुरको कुरा जस्तो पैसा थिएन भन्नुभयो होइन, तपाईँहरूको लेभीको चार्ज कति हो एनुअल वार्षिक रिन्यूको?
हाम्रो 1125 हो
1125 पुरानोलाई,
सबैलाई, पुरानोलाई 1125 हो, नयाँ दर्ताको छुट्टै हुन्छ।
पुरानो सबैलाई। भनेपछि जुन तपाईँले पहिलो कार्यकालमा तपाईँ कोषाध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर 425 संस्था आबद्ध थियो भन्नुभयो तपाईँले, त्यो 425 संस्था 1100को दरले गर्दा त 4 लाख प्लस भयो।
हजुर हो। त्यो 425मा त्यतिखेर हाम्रो प्रथम अधिवेशन चाहिँ यो कोशी अञ्चल शाखाले गराएको थियो। प्रथम अधिवेशन त्यो पैसा सबै कोशी अञ्चल शाखाले बुझायो प्रथम अधिवेशन।
भनेपछि पहिलो कार्यकालमा उठाएर सबै उता बुझाउनु भयो।
किनभने उहाँले प्रथम अधिवेशनको गराउने दायित्व चाहिँ कोशी अञ्चल शाखाको थियो।
हजुर,
त्यही भएर त्यतिखेर चाहिँ हामी पैसा उठाएर चाहिँ कोशी अञ्चल शाखालाई जिम्मा लगायौँ,
भनेपछि 425 औषधि व्यवसायको लेभी उठाएर सम्पूर्ण पैसा तपाईँले गर्नु।
सबै सम्पूर्ण कोशी अञ्चल शाखाले
तपाईँको त्यो कोषाध्यक्षको जुन एउटा पिरियड टेन्युर थियो त्यतिखेर तपाईँले एन्डिङ गर्दाखेरि 0 पैसामा एन्डिङ क्लोज गर्नुभयो एनसिडिए सुनसरीको खाता।
हो। ए होइन, यो होइन, त्यतिखेर चाहिँ त्यतिखेर होइन, अधिवेशनको बेलामा चाहिँ कोशी अञ्चल शाखाले गरेको थियो। अधिवेशन पछाडि त कोषाध्यक्ष म थिएँ, सुनसरीकै थियो, त्यतिखेर त
हजुर, मैले त्यही कुरा गरेको। अधिवेशन पछाडि जुन तपाईँ कोषाध्यक्ष हुनुभयो त्यस पछाडि तपाईँहरूको लगभग लगभग यो केन्द्रको अधिवेशन नभएको कारणले गर्दा 4 वर्ष लम्बिया थियो।
हो एक्ज्याक्टली।
425 जना जस्तो औषधि व्यवसाय हुँदाखेरि
त्यो 425ले पैसा दिएन, त्यही भएर त 325 मात्रै भयो। 425ले दियो अलिकति बढ्थ्यो, 325ले मात्रै अद्यावधिक गरायो।
325ले दिँदा पनि जस्तो तपाईँहरूको अब आफ्नो पर्सनल भवन छैन भन्नुभयो होइन, मेन पावरको कमी छ भन्नुभयो, 3-3.5 लाख पैसा क्लोजिङ एमाउन्टमा एउटा इयरको हो नि त, त्यो त एक इयरको हो नि त। भनेपछि तपाईँहरूको त पहिलो जुन कार्यकाल थियो त्यो त 4 वर्ष लम्बिया थियो केन्द्रको अधिवेशन नभएको कारणले गर्दाखेरि। सो त्यतिखेरको एमाउन्टको पैसाहरू चाहिँ अनि
त्यसमा पनि तपाईँले एकुमुलेट भएर जोड्नुभयो। अघि कुरा जस्तो कसैले 4 वर्ष, कसैले 3 वर्ष, कसैले 2 वर्षको दियो नि त। 4 वर्षको सबैले होइन, 4 वर्षको दिन्छु भनेको भए त अलिकति एमाउन्ट राम्रै बन्थ्यो होला। कसैले 2 वर्षको, कसैले 3 वर्षको, अब कसैले गरेन, अनि त्यही भएर यो वर्ष चाहिँ
जस्तो अहिले जुन तपाईँले अहिलेको जुन कार्यवाहक सम्हाल्नु भएको छ अध्यक्षको पोस्टमा होइन, यो तपाईँले सम्हाल्दाखेरिको ओपनिङ ब्यालेन्स चाहिँ तपाईँहरूसँग चाहिँ के छ?
हजुर हजुर हजुर
मतलब जिरो लेभलबाट सुरु गर्नु भएको छ कि?
एक्ज्याक्ट मलाई याद छैन, 68,500 समथिङ चाहिँ बाट सुरु गरेको।
ओके, भनेपछि
यो हाम्रो अधिवेशन जुन 81 साल मङ्सिर 15 गतेदेखि सुरु हो नि, त्यहाँ सबै गरेर 68, एक्ज्याक्ट याद छैन, 68कै हाराहारीमा
त्योभन्दा अगाडिको खर्चहरू काटेर 68बाट। ओके, भनेपछि यो 68बाट प्लस तपाईँहरूले 325 जना आबद्ध गराउनु भएको छ होइन।
हो हो।
सो अब भावी योजना के छ त?
अब भावी योजना हामी सबैलाई कन्भिन्स गरेर सबै व्यवसायी साथीहरूलाई जोड्छौँ। किनभने सङ्घ संस्था यस्तो हो, तपाईँको हरेक तह तब्काको सङ्घ संस्था छ, चिकित्सक सङ्घ छ अहिले तपाईँको उत्पादक सङ्घ छ, तपाईँको बस व्यवसायी सङ्घ छ, किराना व्यवसायी सङ्घ छ, होटल व्यवसायी सङ्घ छ भने हाम्रो पनि व्यवसायी सङ्घ छ। तर व्यवसायी सङ्घ चल्ने भनेको सदस्यहरूबाटै हो क्या।
बुदागत रूपमा भन्नुपर्दाखेरि चाहिँ कसरी चाहिँ के के प्लानिङ स्ट्राटेजी अपनाएर चाहिँ तपाईँहरू यो 900 जना औषधि व्यवसायीले चाहिँ हाम्रो एनसिडिए सुनसरीमा चाहिँ आबद्ध गराउने प्लान गर्नुभएको छ?
एउटा
एउटा ठोस एउटा हुन्छ नि प्लानिङ।
व्यवसाय गरिसके पछाडि मान्छेलाई समस्याहरू आइरहेको छ। जस्तै कर कार्यालयको अहिले हेर्नुहुन्छ विज्ञप्ति छ तपाईँको मिसम्याचको कुराहरू, त्यो हामीलाई सबै नलेज हामीलाई नै हुन्छ भन्ने, साथीहरूलाई हुन्छ भन्ने हुँदैन।
हुँदैन
त्यसमा हामी कर कार्यालयसँग सहकार्य गरेर एउटा ट्रेनिङ राख्ने पहिलादेखि नै सोचिरहेको थियौँ, भएको छैन। अब निकट भविष्यमै सम्भवतः यो 2-3 महिनाभित्रै हामी कर कार्यालयको सहयोगमा एउटा त्यो ट्रेनिङ राख्छौँ, ताकि हाम्रो व्यवसायहरूले कर तिर्दाखेरि अलिकति जानकारी पाओस् कसरी तिर्ने।
होइन, त्यो त
यो होइन, यो म
ट्रेनिङको सेसन भयो। मैले भन्नु खोजेको चाहिँ 900 जनामा 325 जना आबद्ध छन्, बाँकी रहेको तपाईँको 500 समथिङ चाहिँ तपाईँको आबद्ध छैनन् होइन, 75 जना, 575। त्यो 575लाई चाहिँ फोकस गरेर ठोस के के योजनाहरू चाहिँ गर्नुभएको छ जसले चाहिँ गर्दा सबै चाहिँ एनसिडीमा चाहिँ आबद्ध हुन चाहन्छन्?
होइन, यो त्यही म जोड्न खोजिरहेको थिएँ। कस्तो छ भने जबसम्म हामी औषधि व्यवसायी सङ्घले व्यावसायिक हक हितको लागि कुनै पनि काम, ट्रेनिङको काम होस्, प्रमाणपत्रको काम होस्, अन्तर्क्रिया काम होस्, शुभकामना आदान प्रदानको काम होस्, हामीले गर्ने यिनै हो। किनभने हामी नियामक निकाय होइन, हामी सहयोगी रूपमा छौँ र हामीले गर्ने यी कामहरूले गर्दाखेरि जब हाम्रो व्यवसायहरूलाई लाग्छ होइन अब औषधि व्यवसायी सङ्घले केही गरिरहेछ भने बल्ल उहाँहरूले सदस्यता अद्यावधिक गर्न चाहनुहुन्छ, आउनुहुन्छ र गर्नु पनि पर्छ भन्छु म। किनभने जब हरेक तह तब्काको सङ्घ संस्था छ र सङ्घ संस्था चाहिन्छ मान्छेलाई। अहिलेको जमानामा, अहिलेको युगमा तपाईँलाई सङ्घ संस्था बेगर काम गर्न सकिँदैन। तपाईँको मनोबल, उच्च मनोबल राखेर काम गर्नु छ, व्यवसाय गर्नु छ भने सङ्घ संस्था चाहिन्छ। होइन म एक्लै गर्छु, म एक्लै आफै फेस गरिहाल्छु भन्नुहुन्छ भने कुनै न कुनै दिन गाह्रो पर्छ, त्यतिखेर सङ्घ संस्थाको याद आउँछ। त्यसकारण त्यो गर्नुभन्दा
जस्तो अब गाह्रो पर्दाखेरि सङ्घ संस्थाको याद आउँछ भन्ने कुरा पनि यस्तो कति व्यवसायहरूले त योसँग पनि गुनासो गरेको पाइन्छ कि होइन मलाई गाह्रो पर्दाखेरि आइदिएन, मैले निवेदन हालेको 3-3 वर्ष 4-4 वर्ष हुँदासम्म पनि मेरो सुनवाई भएन पनि भनेको पाइन्छ। त्यहाँनिर पनि त कतै हाम्रो औषधि व्यवसायी सङ्घ सुनसरीको कमी कमजोरी भएको फिल हुँदैन?
त्यस्तो नहुनु पर्ने हो। किनभने व्यवसाय समस्यालाई हरसम्भव चिर्न प्रयास चाहिँ हाम्रो दायित्वमा पर्छ, त्यो हामी गर्नुपर्छ।
भनेपछि औषधि व्यवसायी सङ्घले औषधि व्यवसायी सुनसरीसँग आबद्ध भएको जति पनि संस्थाहरू छन् सबैलाई आबद्ध गराएर उहाँहरूलाई संस्थासँग जोडिनुपर्छ भन्ने एउटा मान्यता माइन्डमा सेटअप गराएर विभिन्न किसिमका कार्ययोजनाहरू ल्याएर गराउने प्लानिङ चाहिँ छ।
एकदम।
कहिलेसम्म यो तपाईँको कार्य अवधिभरिमा गरिसक्नुहुन्छ?
कार्य अवधिभरिमा मेरो 3 वर्षको कार्यकालमा इटहरी उपमहानगरपालिकामा कुनै ठाउँमा जग्गा कम्तीमा लिएर जग्गासम्म लियौँ भनेर हाम्रो प्लान छ। तत्काल एकैचोटि अब जग्गा लिएर घर बनाउनु सम्भव होला कि नहोला, सम्भव भयो भने त्यो पनि गरौँला, तर जग्गासम्म लिने भन्ने हाम्रो कार्ययोजना छ।
त्योभन्दा अगाडि त 900 जना चाहिँ आबद्ध हुनु पर्यो,
त्योभन्दा 900 जना नजोडिकन हामी 15 जना कार्य समितिले जग्गा लिन्छौँ भन्ने त कल्पनै गर्न सकिँदैन।
हुँदैन
किनभने यो हाम्रो लागि भन्दा पनि यो सबैजना सदस्यहरूको लागि हो, भावी सन्ततिको लागि पनि त्यो उदाहरणीय हुन्छ।
एकदमै। जस्तो एनसिडिए सुनसरीले नि यो लोकल जनस्वास्थ्य सुनसरी या इनरुवासँगका अफिसको कुरा गरौँ होइन, या औषधि व्यवस्था विभाग विराटनगर डिडिएको कुरा गरौँ, कतिको सहकार्य गरेको औषधि व्यवसायीले अनुभव गर्न पाउँछ? सहकार्यको मतलब एउटा प्रोसिड्युर कतिको छ तपाईँहरूको कि जस्तो होइन हामी चाहिँ हामीसँग आबद्ध रहेको, हामीसँग टचमा रहेको, हामीसँग लिङ्कअपमा रहेको संस्थाहरूलाई चाहिँ हामीले यसरी सहकार्य गरिरहेछौँ, हामी यसरी हामी एक आपसमा हामी क्लोज भइरहेछौँ, मिटिङहरू गरिरहेछौँ, औषधि व्यवसाय हक हितको लागि हामी यसरी लडिरहेको छौँ भन्ने हिसाबले यी अरू प्यारलाल संस्थाहरूसँग कतिको तपाईँहरू क्लोजअपमा हुनुहुन्छ?
यो प्रश्नको लागि राकेशजी तपाईँलाई धन्यवाद छ, मेरो मनकै कुरा भन्नुभयो तपाईँले। किनभने मिडिया मार्फत यसरी चाहिँ आफ्नो मनको कुरा चाहिँ भन्न पाएको सायद पहिलोचोटि होला मेरो।
एकदमै।
हामीले पटक पटक साथीहरूलाई अनुभूति नभएको हुनसक्छ, हामीले पटक पटक डिडिएसँगको, औषधि व्यवस्था विभागसँगको मिटिङमा भन्ने गर्छौँ, औषधि व्यवसाय र डिडिए भनेको कन्जुगेट रिलेसनको कुरा हो।
एकदमै।
औषधि व्यवसाय जब व्यवसाय सञ्चालन तपाईँको स्वच्छ वातावरणमा हुन सक्दैन तबसम्म औषधि व्यवसाय व्यवस्था विभागलाई पनि गाह्रो हुन्छ। र जहाँसम्म जनस्वास्थ्यको कुरा गर्नुभयो, जनस्वास्थ्य प्रमुख हाम्रो सागर सरसँग हिजो पनि हाम्रो एउटा कार्यक्रममा भेटघाट भयो, मिटिङमा हाम्रो प्रमुख जिल्ला अधिकारीसँगको कार्यक्रममा उहाँसँग भेटघाट हुँदाखेरि हिजो पनि भर्खरै मैले एउटा कुरा राखेँ कि कुनै पनि अनुगमन गर्नुहुन्छ, कतै तपाईँहरूले केही सुझाव दिनुहुन्छ भने कमसेकम हामीलाई जानकारी होस्, औषधि व्यवसाय सङ्घलाई जानकारी होस्, ताकि सहजता हुन्छ, तपाईँहरूलाई सहजकर्ताको रूपमा हामी उभिन्छौँ। त्यसको लागि चाहिँ पहल गरिदिनु होला भनेर हामी जनस्वास्थ्यलाई पनि औषधि व्यवस्था विभागलाई पनि पटक पटक अनुरोध गरिरहेको छौँ।
के छ उपलब्धिहरू, केही आएको छन् कि छैन त? जस्तो कि होइन हुन्छ गर्ने,
हुन्छ, अब जे भयो विगतका दिनमा जे भए पनि अब चाहिँ त्यस्तो गर्छु भनेर उहाँहरूको आशय रह्यो।
जस्तो अनुगमनकै कुरा निकाल्नुभयो भर्खरै यहाँले होइन, जस्तो अनुगमन गर्न आउँदाखेरि चाहिँ हामीलाई अवगत गराउनुहोस् या हामीलाई खबर गराउनुहोस् भन्ने कुरा गर्नुभयो। वास्तवमा यो तपाईँको एउटा अध्यक्षको पोस्ट निर्वाह गरिसक्नु भएको मान्छेले यो अनुगमन भन्ने चिजलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो के हो वास्तवमा अनुगमन किन आवश्यक छ? यो अनुगमन नगर्दा पनि हुन्छ कि गर्नै पर्छ कि गर्दाखेरि कसरी गर्ने के छ? यो अलिकति अन्यल विषय लाग्यो मलाई अलिकति, किनभने म यसमा पछि पनि धेरै कुराहरू जोड्नेछु। तपाईँको अहिलेको तत्कालमा अनुगमन चाहिँ वास्तवमा किन कसरी गर्न आवश्यक छ कि?
अनुगमन अत्यन्तै जरुरी जस्तो लाग्छ मलाई, अत्याधिक जरुरी कुरा हो यो।
एकदमै
तर अनुगमनको नाममा फेरि तपाईँलाई त्रसित बनाउने होइन। अनुगमनको तपाईँको शाब्दिक अर्थले नै के भन्छ भने भए गरेको गल्तीहरू सच्याउने हो क्या। हरेक मान्छे हरेक व्यवसाय पूर्ण हुँदैन, अपूर्णताहरूलाई केलाउँदै गल्तीहरूलाई सच्याउँदै सुधार्ने मौका दिनुपर्छ, त्यो हो मेरो बुझाइ।
पूर्ण हुँदैन
र यो अनुगमनमा धेरै कुरा सिक्ने पनि मौका पाउँछ व्यवसायी साथीहरूले। जुन सेक्टरमा पनि अनुगमन छ, हाम्रो त औषधि व्यवसाय हो, अरू सेक्टरमा पनि अनुगमन हुनुपर्छ। हामी त एक त औषधि व्यवसाय, एक त हामी भिन्न प्रकृतिको व्यवसाय हो, हामी आफै सजग हुन्छौँ। खाद्यान्न जस्तो अथवा अरू पेय पदार्थ जस्तो भन्दा पनि हामी भिन्न प्रकृतिको व्यवसाय भएको हुनाले एक त हामी आफै व्यवसाय सचेत हुन्छौँ नै, त्यसमा पनि अलिकति केही कमी कमजोरी हुन्छ, त्यो चाहिँ उहाँहरू अनुगमन गर्न आउने निकायका रेगुलेटरी बडीहरू चाहिँ आउनुहुन्छ, उहाँहरूले हामीले धेरै कुराहरू सिकाउनुहुन्छ, बताउनुहुन्छ, त्यो चाहिँ हो।
भनेपछि औषधि व्यवसायलाई एउटा सुनिश्चित ढङ्गले एउटा प्लानिङ तरिकाले लानको लागि चाहिँ अनुगमन आवश्यक छ भन्ने कन्सेप्ट तपाईँको भयो,
औषधि व्यवसायलाई झन् मर्यादित बनाउनु, अनुशासित बनाउनलाई त्यो अनुगमन जरुरी छ।
आवश्यक छ। अनुगमनको क्रममा आउँदाखेरि जस्तो हिजो अस्ति भर्खर पनि इटहरी नगरपालिकाबाट केही व्यवसायहरूमा जानुभयो, सबै मिक्स व्यवसाय कुरा गर्छु म, जस्तो डेरीमा पनि जानुभयो, इलेक्ट्रोनिक्समा पनि जानुभयो, सँगसँगै औषधि व्यवसायीमा पनि जानुभयो होइन, केहीमा त्यहाँनिर के पाइयो भने जस्तो अब तपाईँको कस्मेटिक प्रोडक्ट्सहरू लाइक पाउडरको कुराहरू गरौँ होइन, बामको कुराहरू गरौँ, भिक्सको कुराहरू गरौँ, त्यो केही मात्रामा 2 4 5 7 मात्रामा एक्सपायर भएको पाइयो। अब मेडिसिन्सहरू खासै पाइएन, तर त्यो चिजहरू पाइयो। अब त्यो चिजहरूलाई चाहिँ उहाँहरूले कसरी एक्सपोज गर्नुभयो भने लाइक ठुलै क्राइम गरेको छ टाइपको गरेर उहाँहरूले तत्कालै त्यसलाई डिस्पोज गरेर त्यहीँनिर भत्काएर डस्टबिनमा पनि फालिदिनु भयो। वास्तवमा यो राइट्समा पर्छ कि होइन, यो उहाँहरूले गलत गर्नुभएको जस्तो लाग्छ तपाईँलाई?
यो त गलत होइन, यो त ज्यादाती नै भन्छु म। किन भन्नुहुन्छ भने हामी औषधि व्यवसाय, मैले अघि पनि हजुरलाई भने, यो औषधि व्यवसाय आफै संवेदनशील विषयमा हो, व्यवसाय हो, हामी आफै सजग छौँ। तपाईँ अरू व्यवसायलाई हेर्नु न, तपाईँ खाद्यान्न व्यवसायलाई हेर्नु, 6 महिना अगाडि एक्सपायर भएको प्रडक्टहरू राखिरहेको हुन्छ, जब स्पष्ट लेखेको हुन्छ त्यसमा।
गलत त गलत हो
हाम्रो जुन त्यो अघि तपाईँले भने जस्तो जुन उनीहरूले डिस्पोज गर्यो, डिस्ट्रोय गर्यो, त्यो बेचेको त होइन नि, सिधा कस्टमरलाई बेचेको हो नि, त्यो त अपराधी जस्तै हो, अपराध गरे जस्तो हुन्छ,
होइन। कानुनले पनि के भन्छ भने एक्सपायर औषधि पेसेन्टको हातमा डिस्पेन्स गरिसकेको कन्डिसनमा या बिल बिजक गरिसकेको कन्डिसनमा भेट्यो भने चाहिँ त्यहाँ कारवाही हुने भनेर हो,
कारबाही हुन्छ, कानुनी दायरामा आउँछ त्यो। तर यो त अब एक्सपायर गरेर राखेको ठाउँ छ भने यो त आज भोलि त्यो फिर्ता गर्ने हो, जहाँबाट कस्टमर त्यो त पैसा दिएर ल्याएको छ नि त।
फिर्ता गर्ने हो।
कुनै राज्यले त तपाईँलाई यो फ्रीमा लानुहोस् है भनेर भनेको छैन। व्यवसायले पैसा तिरेर ल्याएको दबाईलाई एक्सपायर भएन भने एक्सपायर लेख्छ किन?
एकदमै।
औषधि त एक्सपायर हुन्छ भनेर एक्सपायर लेखेको, पोटेन्सी उसको लुज हुन्छ, बिस्तारै टाइम आइसकेपछि उसको लाइफ टाइम हुन्छ, उसको लाइफ हुन्छ।
सीमित अवधि भएर एक्सपायर हुन्छ,
त्यो औषधिको लाइफ खतम भएपछि एक्सपायरी डेट हाल्ने हो र एक्सपायरी डेट हालिसके पछाडि त्यो दबाई त्योभन्दा अगाडि त्योभन्दा बेच्न पाइएन, त्योभन्दा अगाडि बिक्यो बिक्यो, बेचेन भने त्यो सम्बन्धित ठाउँमा फिर्ता हुन्छ त्यो दबाई,
बेच्न पाइएन, फिर्ता हुन्छ। तर त्यो फिर्ता गर्ने चिजलाई त्यसरी डिस्पोज त गर्न पाइँदैन।
त्यो चाहिँ पाइएन, त्यो चाहिँ अपराध हो।
हो, मैले अघि प्रसङ्ग जोड्नुको कारण के भन्दाखेरि किन चाहिँ यो कार्यहरू भइरहेको छ। जस्तो अब एउटा अनुगमन आउँदाखेरि चाहिँ ओहो के के न गरे यस्तो, फल्नाले त एकदम एक्सपायर औषधि बेचिरहेको रहेछ, या यसमा त एकदम नराम्रो किसिमको म्यासेज दिने टाइपले चाहिँ यो अनुगमन चाहिँ यस्तो किसिमको यो जुन एउटा अराजकताको अनुगमन हुन्छ, यो चाहिँ रोक्न के गर्नुपर्छ?
यसै यही रोक्नलाई सबभन्दा पहिला हामी सङ्गठित हुनुपर्छ।
तपाईँहरूले कसरी पहल गर्नुहुन्छ यसमा?
राज्यले जुन किसिमले हामीप्रति जुन विभेद गरिरहेको हुन्छ, जुन किसिमले उनीहरूको अनुगमन गर्दा होस् या अरू बेला पनि अन्य शैलीमा हामीले त्यो तपाईँको भडकदार शैलीमा जुन हामीलाई जुन त्रसित गराउने हिसाब किताबले उहाँहरू अगाडि बढ्नुहुन्छ, त्यसैलाई हामीले चिर्नलाई हामी सङ्गठित हुनु जरुरी छ। हामी जबसम्म एक हुँदैनौँ तबसम्म गाह्रो छ।
जस्तो नि अघि हामीले बिचमा कुरा पनि गऱ्यौँ, एउटा औषधि व्यवसायी चाहिँ म कुनै एउटा सङ्घ संस्थामा म आबद्ध हुन्न होइन, मलाई यो आवश्यक छैन, म स्वतन्त्र हुन चाहन्छु भन्ने पनि कतिको कन्सेप्ट होला, जुन अघि हामीले सुरुमै कुरा गऱ्यौँ। हुन्छ नि त, जस्तो 4 वर्ष 5 वर्ष भयो, यो अब 4 वर्षको लेभी के तिर्नु, अब हुन त तपाईँले प्रावधान ल्याइसक्नुभयो होइन, तपाईँहरू आउनुहोस्, हामी एकजुट हौँ होइन, हामी एकजुट भइसके पछाडि हाम्रो संस्थालाई एउटा मर्यादित बनाऊँ, हामी एउटा एकमुष्ट एउटा ठुलो मुठी बनाऊँ भनेर जुन तपाईँले आह्वान गर्नुभयो त्यो एकदम राम्रो पक्ष कुरा छ।
हो हो,
तर मैले जान्न खोजेको जस्तो कोही कोही त हुन्छ नि, यहाँ किन फोकटे लेभी तिर्ने, म एउटा सिस्टममा बस्छु, मलाई के घाटा मलाई के फाइदा भन्ने एउटा जुन कन्सेप्ट होला उहाँहरूको लागि चाहिँ तपाईँ एउटा सानो मेसेज दिँदाखेरि के मेसेज दिनुहुन्छ, जस्तो कि उहाँहरूलाई के फाइदा छ कि घाटा छ कि, भोलिको दिनमा पर्न जाने एउटा डेन्जर जोनहरूमा उहाँहरूलाई सेभ गर्न सकिने ठाउँहरू हुन्छन् कि हुँदैनन्, के छ त्यो चाहिँ एकदम स्पेसली गरिदिनु त, ताकि भोलिको दिनमा उहाँहरू पनि होइन आबद्ध हुनुपर्छ भन्ने एउटा मनसाय चेन्ज होला।
यसको ज्वलन्त उदाहरण भर्खर मलाई लाग्छ एक महिना पनि भएको छैन, इटहरीकै घटना हो। एउटा औषधि व्यवसायमा अर्को संस्थाले धम्कीपूर्ण व्यवहार गर्यो, त्यहाँ हात हालाहाल चाहिँ भएन, तर तथानाम गाली गलोच पनि भयो र जोसँग भयो त्यो नाम चाहिँ यसलाई मिल्दैन, कुनै संस्थाले बदनाम गर्नु हुँदैन।
भन्नु हुँदैन।
त्यो संस्थाको साथीहरू थुप्रै, अब औषधि व्यवसाय बिचरा एकजना औषधि डिस्पेन्स गरिरहेको थियो, त्यो संस्थाको 10-15 जना हुल लिएर आएर साथीलाई अलिक त्रसित बनायो, गाली पनि गर्यो, त्रसित पनि बनायो। अनि जबकि त्यो साथीलाई हाम्रो कार्यालय सचिवले विगत 1-2 महिनादेखि पटक पटक आएर सदस्यता लिनुहोस्, तपाईँ लिनुभएको छैन भन्नुभयो, होइन ठिक छ म लिउँला भन्नुभयो, उहाँले पनि लिन्न त भन्नु भएन, तर लिनु पनि भएन। जब यो घटनाक्रम घट्यो त्यस पछाडि उहाँ आफै सदस्यता लिनुभयो। म के भन्न चाहेँ भने समस्या पर्दा सदस्यता लिने होइन, सदस्यता लिएर आत्मबलका साथ काम गर्ने हो। किनभने मैले अघि पनि भनिसकेँ, हरेक सङ्घ संस्था छ, हरेक व्यवसायको सङ्घ संस्था छ, हामी त्यसमा पनि झन् परिपक्व संस्थाको सदस्य हौँ, 50 वर्ष इतिहास बोकेको संस्थाको सदस्य हौँ र हाम्रो व्यवसाय पनि छुट्टै खालको छ। हामीलाई हेर्ने दृष्टिकोण पनि बेग्लै किसिमको हुन्छ, पृथक खालको सोचाइ हुन्छ हामीप्रति, समाजमा
एकदमै समाजमा औषधि व्यवसायीलाई हेर्ने नजर फरक हुन्छ।
फरक छ। त्यसकारण चाहिँ अझ उच्च मनोबलको साथ काम गरौँ न, कति पैसा लाग्छ र नवीकरण गर्न सदस्यता लिनलाई वर्षमा 1125 लाग्छ, 1125 हामी तिर्न सक्दैनौँ र होइन, कति कति खर्च हामी गर्छौँ। एउटा जाबो सदस्यतालाई अद्यावधिक गर्नलाई हामी किन हचकिचाउँछ, के कारण छ? सङ्घ संस्थालाई तपाईँलाई चित्त बुझेको छैन भने झकझकाउनुहोस्, क्वेसन गर्नुहोस्,
एकदमै
यो भएन त्यो भएन, त्यतिखेर पनि गरेन भने त्यहाँ क्वेसन उठ्छ। हुनसक्छ काम गर्दै गर्दाखेरि हामी मानव हौँ कि हामीबाट पनि केही सबै काम हामी निपुण छौँ, हामी गर्छौँ, गरिरहेकै छौँ भन्दैनौँ, केही हुन्छ हामीलाई औँल्याइदिनुहोस् कहाँ के छ, गर्छौँ। त सर्वप्रथम के छ भने सबै व्यवसायी साथीहरूले व्यवसायमा आबद्ध हुन म विनम्र अनुरोध गर्छु तपाईँ मार्फत, होइन? किनभने जब एक हुन्छौँ तबसम्म यसरी जुन भर्खरै घटना घटेको छ कुनै सङ्घ संस्थाले हामीलाई हेप्ने दृष्टिकोणले हेर्दैन।
सब
जस्तो एउटा औषधि व्यवसायीलाई हाम्रो एनसिडिएमा आबद्ध हुनको निम्ति क्राइटेरिया चाहिँ के के चाहिन्छ? जस्तो कि एउटा फार्मासिस्ट को लाइसेन्स त अनिवार्य भइहाल्यो डिडिएमा गएर दर्ता गर्नको लागि।
हो।
उसको औषधि व्यवसायी चाहिँ उसको दर्ता छ, लोकल गभर्मेन्ट नगरपालिका वडामा दर्ता छ भने ऊ आबद्ध हुन पायो,
हाम्रो औषधि व्यवसाय सङ्घमा आबद्ध हुनलाई चाहिँ औषधि व्यवस्था विभागमा दर्ता रहेको कागज, यो पान नम्बर र धनीको चाहिँ नागरिकता नम्बर, नागरिकता धनीको नागरिकता अनि फोटो, दुईवटा प्रति फोटो र नयाँ दर्ताको लागि 1625 रुपियाँ भयो भने दर्ता।
डिडिए नम्बर त्यति मात्रै भयो भने हुन्छ। मेरो जानकारी जस्तो मार्केटमा अब धेरैको गुनासो पनि हुन्छ, धेरैजनाले यो चिजहरूको एउटा सही ठाउँमा गएर निवेदनहरू नहालेको पनि हुन्छ होइन। यो मेरो जानकारीको लागि चाहिँ मैले जान्न मात्रै खोजेको। जस्तो दर्ता त गरौँ, अब आजकल जुन हामी भन्छौँ एउटा रेन्टमा होइन लिजमा लाइसेन्स पनि होल्ड गरेको पाइन्छ, तर अब औषधि व्यवसायीले चाहिँ के गरेको पाइन्छ भने त्यहाँनिर चाहिँ non medical person, non paramedics पर्सनहरू पनि राखेको पाइन्छ।
होइन, यो जुन भाडामा भन्नुभयो यो बुझाइ गलत हो, किनभने भाडामा लाइसेन्स पाउँदैन, त्यो व्यवसायलाई राखेर नै व्यवसाय गरेर आउँछ, सञ्चालन गरेको साथीहरूले।
एकदमै मैले भन्नु खोजेको कुरा जस्तो
र यो तपाईँको बुझाइ गलत यो अर्थमा छैन कि किनभने कहिलेकाहीँ साथीहरू आफ्नो काम विशेषले केही कामले पसलबाट बाहिर जान गएको हुनसक्छ।
होइन, मैले त्यो अपवादको कुरा गरेँ होइन, मैले रेगुलरली नै कुरा गरेको। जस्तो मैले एउटा पसल दर्ता गरेँ होइन, कसैको एसिस्टेन्ट फार्मासिस्टको लाइसेन्स लिएर दर्ता गरेको छु। पसलमा बस्ने मान्छे न पारामेडिक्स हो, न एचए हो, न सिएमए हो होइन। जुन एउटा मेडिसिन डिस्पेन्स गर्नको लागि उसलाई अलिकति नलेजहरू चाहिन्छ, ड्रेसिङ गर्नको लागि केही कुराहरूको नलेजहरू चाहिएला होइन, सुई इन्जेक्सन गर्नको लागि उसलाई केही नलेजहरू चाहिएको होला होइन। यो चिजहरूको क्राइटेरियाहरूलाई के गरेर कसरी हेर्नुहुन्छ?
हो, अघि अनुगमनको कुरा गर्नुभयो तपाईँले, ठ्याक्कै कुरा मिल्यो। तपाईँको यो अनुगमन यसैको लागि, जस्तै कुनै मेडिकलमा, हाम्रो मेडिकलमा एउटा कोही मान्छे छ जुन कि न सिएमए हो, न एचए हो, न फार्मासिस्ट हो, केही होइन, तर सबै काम उसले गर्छ भने त्यो गलत हो, त्यो चाहिँ गलत हो।
त्यो चिजलाई तपाईँको संस्थाले कसरी हेर्छ?
त्यो चाहिँ यो हामीले प्लान गरिरहेका छौँ। यसमा चाहिँ हामी आन्तरिक अनुगमन गर्ने अस्ति भर्खर साथीहरूसँग कुरा भयो, आन्तरिक अनुगमन पनि गर्छौँ। यो अस्ति हिजो सिडिओ साहबसँग पनि मिटिङमा चाहिँ यही कुरा निस्क्यो। तपाईँहरू पनि एकचोटि आफ्नै आफ्नै सङ्घ संस्थाको हिसाबले पनि अनुगमनमा निस्किनुहोस् र हामी त गर्न निस्किन्छौँ नै, किनभने गृह मन्त्रालयको त्यो ठाडो आदेशै पत्रै आएको छ।
ठाडो आदेश छ,
तपाईँहरू पनि आन्तरिक अनुगमनमा निस्किनुहोस्, किनभने करेक्सन गर्न मौका पाओस्, करेक्सन चाहिँ गर्नुपर्छ साथीभाइहरूले। तपाईँले भनेको कुरा चाहिँ यो चाहिँ स्पेसिफिक मान्छे हुनु पऱ्यो, विज्ञ
स्पेसिफिक मान्छे त हुनु पर्यो पसलमा। जस्तो कति एउटा राम्रो चलेको संस्था देखाएको छ मैले होइन, कति ठाउँमा सोद्धाखेरि चाहिँ सर्टिफिकेट लेभल चाहिँ उहाँको हुँदैन, त्यस्तो केही पनि हुँदैन, तर अनुभवको आधारमा उहाँसँग धेरै नलेज हुन्छ, तर त्यो लिगल्ली त त्यो कुरा पाइएन।
पाइएन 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 पाइएन।
त्यो चिजलाई चाहिँ एनसिडिए सुनसरीले, अहिले हामी एनसिडिए सुनसरीको कुरा गर्दैछौँ, त्यस कारणले गर्दाखेरि चाहिँ एनसिडिए सुनसरीले त्यो चिजलाई चाहिँ कसरी हेरेको छ र कसरी भोलिको दिनमा चाहिँ यसलाई एउटा सही क्राइटेरिया दायरामा ल्याउने प्लान बनाएको छ?
हामी यो आन्तरिक अनुगमनमा हिँड्छौँ, त्यसमा चाहिँ साथीहरू को त्यस्तो छ भने त्यसलाई चाहिँ हामी त्यो भन्छौँ कि यसरी गर्नु हुँदैन, किनभने कानुनी दायरामा नभएको मान्छेले डिस्पेन्सिङ गर्न मिल्दैन, अन्य कामहरू स्वास्थ्य कर्मीको केही प्रमाणपत्रै बेगर चाहिँ त्यसरी गर्न मिल्दैन। झन् हाम्रो त संवेदनशील विषय हो, संवेदनशील विषय।
एकदमै एकदमै संवेदनशील हो एकदमै। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ दिपेन्द्र सर। जस्तो तपाईँलाई अन्त्यमा हामीले त अब धेरै विषयमा चर्चा पनि गऱ्यौँ होइन, अब कुरै गर्दाखेरि एउटा प्लानिङ स्ट्राटेजीको कुराहरू पनि तपाईँहरूले ल्याउनु भयो। अन्त्यमा हाम्रो सुनसरी औषधि व्यवसायी साथीहरूलाई चाहिँ तपाईँ एउटा म्यासेज दिँदाखेरि के म्यासेज दिन चाहनुहुन्छ, संस्थामा आबद्ध हुनको लागि के भन्न चाहनुहुन्छ र हाम्रो औषधि व्यवसायीलाई एउटा मर्यादित औषधि व्यवसायीको रूपमा स्थापना गर्न, नेपालमा एउटा नमुना संस्थाको रूपमा स्थापना गर्नको निम्ति के मेसेज दिन चाहनुहुन्छ?
एक्ज्याक्ट। म सम्पूर्ण औषधि व्यवसायी साथीहरूलाई के भन्न चाहन्छु भने दर्ता औषधि व्यवस्था विभागबाट दर्ता लिएर औषधि व्यवसाय गरिराख्नु भएको छ भने औषधि ऐन 2035 बमोजिम त्यही अनुसारको, किनभने हामीलाई प्रमाणपत्र दिँदाखेरि औषधि व्यवस्था विभागले ऐन कानुन हिसाबले छाप लगाएर दर्ता दिएको हुन्छ, त्यो अन्तर्गत रहेर हामीले काम गर्नुपर्छ। र जो साथीहरूले बिना दर्ताको चलाइराख्नु भएको छ भने यथाशीघ्र दर्ताको लागि चाहिँ प्रमाणपत्र उपलब्ध गराएर व्यवसाय राखेर व्यवसाय चलाउनुहोस्, अन्यथा आगामी दिनमा गाह्रो हुन्छ, त्यो भन्न चाहन्छु। त्यसमा पनि तपाईँको व्यवसाय चलाइराखेको साथीहरूलाई पनि धेरै समस्या छ। अहिले त हाम्रो राज्यको पनि विभेदकारी नीति भनौँ या नीति निर्माण तहमा जुन अलिकति कन्ट्रोभर्सी छ यो न्युट्रास्युटिकलको कुराहरू म जोड्न चाहेँ यसमा, त्यसले गर्दा पनि व्यवसायहरू चाहिँ अलिकति अप्ठ्यारोमा परेको छ। औषधि भन्छ त्यो खाद्य पदार्थ हो, बेच्न पाइँदैन, डक्टरले लेख्छ। अब हामी भनेको डक्टरमा डिपेन्डेन्ट हुन्छौँ, व्यवसाय भएपछि पछाडि डक्टरको पुर्जा बेच्छौँ।
त्यसको लागि त एउटा ठोस नीति नियम त बनाउला नि त सरकारले,
त्यो सरकारले बनाउला बनाउला भन्दा भन्दै 6 वर्ष त मैले सुनिसकेँ, अब कति वर्ष लाग्ला।
अब
हुन त तपाईँको सुन्दैछु अब 2078 को मस्यौदा चाहिँ कार्यान्वयन हुन्छ, मस्यौदा तयार भइसकेको छ। यो भयो भने सबैजनालाई राहत पाउँछ, किनभने त्यो हिसाबले जुन अहिले विभिन्न किसिमको औषधि पसलमा दबाईहरू पाउँछ त्यो सबै बेच्न पाइयो। त्योभन्दा अगाडि चाहिँ त्यो कार्यान्वयन नहुन्जेलसम्मको लागि चाहिँ औषधि ऐन 2035 अन्तर्गत नै रहेर काम गर्नु पर्यो। दर्ता नभएको साथीहरूले त या त पसल बन्द गर्नु पर्यो या त दर्ता लिएर सञ्चालन गर्नु पर्यो र सबभन्दा पहिला आफू मर्यादामा रहेर व्यवसाय गर्नु पर्यो। अनुशासित र मर्यादा व्यवसायको मूल कडी हो। हेर्नुहोस्, त्यो भयो भने कहिले पनि कसैसँग पनि झुक्नुपर्ने अवस्था हुँदैन।
पर्दैन। र जो चाहिँ औषधि व्यवसाय सङ्घ सुनसरीमा आबद्ध हुनुहुन्न उहाँहरूलाई चाहिँ मेरो तर्फबाट पनि विनम्र अनुरोध, सबैले औषधि व्यवसाय सङ्घ सुनसरीमा दर्ता गर्नु पर्यो होइन, र हामी हाम्रो पेसालाई मर्यादित बनाउनुपर्छ भन्ने यहाँको धारणा हो।
हजुर हजुर, एकदम एक नम्बर।
एकदमै धेरै धेरै धन्यवाद दिपेन्द्र कुमार सर।
एउटा कुरा भन्न मन लाग्यो, अब हाम्रो भलाकुसारी भयो, औषधि व्यवसायी सङ्घको बारेमा जानकारी गराउन यहाँ स्टुडियोमा बोलाएर दुई शब्द बोल्ने मौका, औषधि व्यवसायी साथीहरूलाई मेरो मनमा लागेको कुरा, हाम्रो संस्थालाई सोचेको कुरा चाहिँ भन्न मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
एकदमै आज हामी the health सोमा छौँ र आज हामीसँग एनसिडिए सुनसरीका कार्यकारी अध्यक्ष दिपेन्द्र कुमार शाह सर हुनुहुन्थ्यो। आज हामीले विभिन्न किसिममा भलाकुसारी गऱ्यौँ र यस्तै कार्यक्रम फेरि पनि हामी लिएर आउने बाचा गर्दै कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।
The Health Show.